नमस्कार दर्शकवृन्द, यो श्रृङ्खलामा हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा धेरै ठाउँबाट दर्शकले श्रोताले के भनेर प्रश्न गर्नुहुन्छ भने नेपालमा लकडाउन कहिले खुल्छ, कोरोना भाइरसको यो त्रास कहिले सकिन्छ भनेर धेरै ठाउँबाट प्रश्न गर्नुहुन्छ। र पहिला के आरम्भमा के भन्छु भने यो कोरोना भाइरस भन्ने कुरा, जस्तै सीको इक्जाम भन्ने कुरा अनि विश्वविद्यालय लिने परीक्षा भन्ने कुरा टोटल्ली पात्रो हेरेर ज्योतिषीय ग्रहण गर्ने हिसाब गरेर मात्र हुने कुरा होइन एक नम्बरमा। किन भन्दा त्यो व्यवहारिक पक्षलाई पनि हेर्नुपर्छ। अब हामी ज्योतिषीहरूले आखिर ग्रहहरू कहाँ कुदिराखेका छन् अनि त्यसको प्रभाव कस्तो छ अनि त्यो कुन ठाउँमा कस्तो प्रभाव पर्छ भनेर त्यो ज्योतिषीय पिण्डहरूलाई एक प्रकार अनुसन्धान गरेर हेर्ने मात्रै हो। त्यस कारणले गर्दा टोटल्ली सबै कुरा सबै एन्सर चाहिँ ज्योतिषमै हुन्छ भन्ने कुरा अलिकति म भर्न पर्नको लागि पनि आग्रह गर्छु। किन भन्दा अब सबै कुरा यस्तो हुन्छ भनेर भन्न पनि सकिँदैन र दोस्रो कुरा त्यो भन्नको लागि त्यो प्रकारको एउटा अनुसन्धानको पद्धति पनि हुन आवश्यक छ। सकिन्छ कुरा ती कुराहरू गर्नको लागि, तर त्यो प्रकारको अनुसन्धानको पनि आवश्यक पद्धति छ भन्ने जस्तो मलाई लाग्छ। तर अब यहाँ धेरैले प्रश्न गरिरहनु भएको भएर कस्तो कोरोनाको प्रभाव विशेष गरेर असार महिनामा असार 1 गतेदेखि असारको लगभग मसान्तसम्म कस्तो प्रकारको प्रभाव पर्ला भनेर यो विषय आज यहाँहरूमाझ म राख्दैछु। र जेठ महिनाको भविष्यवाणी पनि मैले यहाँलाई राखिसकेको छु र समग्र नेपाल 77 सालकै भविष्यवाणी पनि मैले युट्युबमा अपलोड गरिसकेको छु, यहाँहरूले हेर्न सक्नुहुन्छ। मैले पक्कै पनि यहाँहरूलाई भनेकै हो, लगभग पूर्वार्धमा यो 17 सालको पूर्वार्धमा महामारीहरू आउने खालको यो, त्यसपछि राज्यमा एक प्रकारको परिवर्तन हुने, विश्वमा सीमा सम्बन्धी विवाद हुने भनेर मैले यहाँहरूलाई यो प्रकारको भिडियो लगभग साल सुरु हुनुभन्दा अगाडिदेखि अपलोड गरिसकेको हो। यसकारण यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यही कुरा हामीले पूर्वावलोकन गर्नु भने, सीमावलोकन गर्नु भने जस्तै सीमाको विवाद, भारत र नेपालको सीमा विवाद निस्कियो अनि यस्ता यस्ता जुन कुराहरू छन् ती कुराहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। अब भने म एउटा विषयमा के प्रवेश गर्छु भने यतिखेरको हिसाबले हेर्दाखेरि हामीले जेठ महिनाको हामी लगभग अन्त्यमा छौँ। अब जेठको अन्त्यमा अलिकति हिसाब हेर्दाखेरि कोरोना भाइरसको प्रभाव कस्तो पर्ला त भन्ने खालको भाव छ भने विशेषतः जेठ महिनाको 2-3 गतेबाट आरम्भ भएको लगभग 17-18 गतेसम्म अलिकति प्रचुर मात्रामा केही सङ्क्रमणहरू बढ्ने खालको योग देखिन्छ र त्यतिखेरको प्रभाव चाहिँ चन्द्रमाको पश्चिमी क्षेत्रमा प्रभाव पर्ने हुनाले कारणबाट नेपालको पूर्वी जिल्लाबाट आरम्भ हुँदै हुँदै पश्चिम जिल्लाबाट अलिकति बढी सङ्क्रमणको प्रभाव बढ्ने खालको पनि योग देखिएको छ। त्यो बितिसकेको कुरा भयो। अब आउने खालको प्रसङ्ग हेर्ने हो भने हामी लगभग जेठको 29, 30, 31 आदि गतेलाई अलिकति क्यालकुलेसन गर्ने हो भने यतिखेर चन्द्रमाको प्रभाव शनिसँग बसेको छ र शनि र बृहस्पति पनि सँगै बसेको हुनाले गर्दा निच योग पनि बनायो बृहस्पतिको लागि र चन्द्रमा पनि साथमा भएको हुनाले गर्दा चन्द्रमा र विशेष गरी शनि र चन्द्रमा सम खालको ग्रह भएको हुनाले गर्दा आंशिक रूपमा 29 गते, 30 गते र 31 गतेको आदिको क्षेत्रमा अलिकति बढ्ने खालको भाव देखिन्छ सङ्क्रमण, तर मृत्युको दर भने लगभग त्यति धेरै ठुलो मात्रामा बढ्ने खालको प्रसङ्ग छैन। र यो कुरा मैले यहाँहरूलाई पहिले जानकारी के गराइसकेको छु भने म निर्धक्कसँग यहाँहरूलाई म जानकारी गराउँछु। कोरोनाको कारण वैदेशिक मुलुकहरूमा जस्तो नेपालमा त्यति धेरै मान्छे हताहत हुँदैनन्, यो कुरा ध्रुव सत्य हो। यहाँहरू ढुक्क भएर आनन्दले विश्वस्त भएर अगाडि बढ्नुभयो हुन्छ, आफ्नो काम गर्नुभयो हुन्छ। तर यो भनेको तात्पर्य असभ्य तरिकाले ए अब कोरोना केही गर्दैन भनेर फेरि त्यसो गर्ने होइन। सङ्क्रमित बढ्छन् तर नेपालमा वैदेशिक मुलुकमा जस्तो एकदम ठुलो मात्रामा मान्छे हताहत हुँदैनन्, यो शास्त्र ज्योतिषीय ग्रह गोचरले यस्तो भन्छ। यसकारण यो विश्वस्त छौँ हामी र त्यसको प्रभाव पनि हामीले देख्न थालेका छौँ। अब असारको कुरा गर्ने हो भने अब असारको हामीले मासिकको फलको कुरा गर्ने हो भने पञ्चाङ्गले पनि के कुरा लेखेको छ भने विशेष गरी असारमा सोमबार सङ्क्रान्ति परेको छ, त्यो एउटा राम्रो खालको पक्ष छ। किन भन्दा सोमबार सोमबार भएको हुनाले गर्दा अरू जस्तो नराम्रो हुने खालको योग छैन। दोस्रो धान्यादि आदि अन्नहरूको मूल्य अत्यन्त प्रकारले अभिवृद्धि हुने अनि दुग्धजन्य पदार्थहरूको अभिवृद्धि हुने, त्यसपछि समग्र रूपमा हेर्दा धातुजन्य पदार्थको विशेष गरी सुन चाँदी आदिको प्रसङ्गबाट मूल्य वृद्धि हुने देखिन्छ भने एउटा राम्रो पक्ष भनेको के भन्दा धर्मकर्म र संस्कार संस्कृतिको संरक्षणमा भने असार महिनाले एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यो पक्ष अत्यन्त राम्रो छ। व्यक्तिहरू आफ्नो स्वधर्म आफ्नो कर्मतिर लाग्ने खालको देखिन्छ भने असार महिनाको बिचमा गएर विशेष गरेर बुध ग्रहको प्रभाव अलिकति कम पर्ने हुनाले गर्दा विद्या बुद्धि सिकाउने बुध ग्रह राहुसँग बसेको हुनाले गर्दा अलिकति नकारात्मक प्रभावहरूको बारेमा अफवाह फैलिने अनि स्पेसली मिडिया सेक्टरसँग सम्बन्धित भएको कुरा अनि यो औषधि उपचारजन्य अस्पताल हस्पिटल आदि सेक्टरमा आंशिक रूपमा केही न केही विवाद आउने, केही न केही नयाँ कुराहरू अलिकति मन नपर्ने कुराहरू बाहिर आउने कुराहरू देखिएका पनि छन्। त्यसलाई अलिकति हामीले जुन सेक्टरमा छौँ त्यहाँ क्लियर गर्नुपर्छ।
अब 2 र 3 गते हिसाबले हेर्दाखेरि विशेष गरेर मङ्गलबार पनि परेको छ, त्यो हिसाबबाट हेर्दाखेरि विशेष गरेर नेपालको पूर्वी र दक्षिण भागमा आंशिक रूपमा केही सङ्क्रमितको सङ्ख्या बढ्ने खालको देखिन्छ भने 4 र 5 गते केही जिल्लाहरूमा आंशिक रूपमा घट्ने खालको सम्भावना पनि देखिन्छ। र 6, 7, 8 गतेको कुरा गर्दाखेरि एक दुईवटा का केसहरू अलिकति हुने देखिन्छ भने विशेष गरेर त्यो 8 गतेभन्दा पछाडिको दिनहरूमा भने केही जिल्लाहरूमा त्यसको प्रभाव घट्दै घट्दै पनि जान्छ, कोरोनाको प्रभाव कम घट्दै घट्दै जान्छ भने असार 8 गतेभन्दा पछि लगभग 9-10 गते थोरै अलिकति केही सङ्क्रमित सङ्ख्या बढ्ने भए पनि व्यक्तिहरू प्राणान्त हुने, हताहत हुने त्यस्तो खालको समस्या केही पनि छैन। र विशेष गरेर असारको 21 गतेसम्म यो 8 गतेदेखि 21 गतेको बिचमा भने अलिकति कस्तो छ भन्दा ग्रह प्रभावहरू त्यसरी हिँडेको कारणबाट भने वैदेशिक क्षेत्रमा मामलामा अलिकति केही समस्या पर्ने देखिन्छ। र यो वर्षकै कुरा गर्ने हो भने वर्षको लगभग पूर्वार्धमा एउटा राम्रो खालको जुनसुकै प्रकारको एउटा नेतृत्व व्यक्तिको पदलाई च्युत हुने अनि नेतृत्व व्यक्तिहरूको अलिकति स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्ने पनि देखिन्छ यो ग्रहको समग्र अहिलेको वर्षको कुरा गर्ने हो भने। यसकारण यो कुरालाई पनि अलिकति विचार गर्नुपर्छ भने। र यतिखेरको समयको अवस्थामा भने जब सूर्य ग्रहणभन्दा पछाडिको गुरु पूर्णिमाभित्र अगाडिको समयमा भने वैदेशिक मामलामा, वैदेशिक सीमाको मामलामा अनि साइबर केसहरूको मामलामा अलिकति विचार गर्नुपर्ने हुन्छ। सानो कुराले पनि तनाव हुने यस्तो बेलामा विशेष गरी आषाढ महिनाको हेर्दाखेरि महामारीको रूप अथवा भने प्राकृतिक प्रकोपको सङ्ख्या पनि देखिएको हुनाले गर्दा म केयर गर्नुको लागि आग्रह गर्छु भने कोरोनाको प्रभावको बारेमा त्यति धेरै ठुलो प्रभाव पर्दैन, तर विश्वमै एउटा निर्मूल हुने अवस्था भने देखिँदैन। र 21 गतेभन्दा अलिकति पछि भने यसको प्रभाव कम हुने देखिन्छ, असारको 21 गतेभन्दा पछाडि भने कम हुने प्रभाव देखिन्छ भने। अब अर्को प्रसङ्ग के गर्न सकिन्छ भने सूर्यग्रहण 7 गते छ। सूर्यग्रहणको प्रभाव भनेको काहीँ 1 वर्ष काहीँ 6 महिनासम्म प्रभाव रहन्छ भन्ने एउटा पक्ष छ। अर्को आषाढकै कुरा गर्दाखेरि राहु बुधसँग छ। र हामीले पनि फेरि फलादेश गर्दा के भन्ने गर्छ भन्दा राहु बुधसँग हुने बित्तिकै क्यान्सर आदि जन्य जस्तो रोगको सृजना हुन्छ। चिना हेर्दा हामी त्यो भन्छौँ कुण्डलीमा हेर्दाखेरि। र यो अब क्यान्सर भनेको ठ्याक्कै देशको लागि क्यान्सर त होइन, तर त्यस्तो बेलामा के हुन्छ भन्दा चोरीहरू डकैतीहरू बढ्ने अनि विपरीत बुद्धि लाग्ने, जो नेतृत्वकर्ता छ नेतृत्वकर्तालाई जसले बुद्धि दिनुपर्ने छ त्यो नेतृत्वकर्तालाई बुद्धि दिने व्यक्ति चाहिँ खराब भएको हुनाले गर्दा सही नेतृत्व विकास हुन सक्दैन र जनमानसहरूले एउटा नेतृत्वप्रति एउटा शङ्का गर्ने अनि आलोचना गर्ने त्यस्ता प्रसङ्ग अत्यन्त बढ्दै बढ्दै जान्छन् भने विशेष गरेर बुध राहुसँग बसेको हुनाले गर्दा अनि व्यापारजन्य कुराहरू अत्यन्त डामाडोल हुने, व्यापार आर्थिक घाटा अत्यन्त रूपमा बेहोर्नुपर्ने खालको योग देखिन्छ भने फेरि अर्को कुरा के यहाँलाई जानकारी गराउँ भने न्युरोलोजीको हिसाबबाट हेर्दाखेरि सन् 2020 भनेको एक प्रकारको युद्ध नै हुने खालको योग हो। अब त्यही भएर कतिपय हामी प्रिडिक्सन हेर्न सक्छौँ सन् 2020 भनेको चाहिँ एक प्रकारको विश्वयुद्ध, सामान्य खालको विश्वयुद्ध तर एउटा भाइरसको कारणबाट टर्यो भनेर पनि कतिले भन्दै आएका छन्। त्यो पक्षलाई कुन हिसाबबाट विवेचना गर्ने भन्ने त्यो फरक बाटो छ, तर एक प्रकारको युद्ध हुने खालको योग चाहिँ 2020 हो नै, यो कुरालाई भने हामीले हेर्न सक्छौँ। अब अलिकति हामीले कुरा गर्दाखेरि के गर्न सक्छौँ भन्दाखेरि शनि र बृहस्पतिसँगै भएको अवस्था हो, तर यो बृहस्पति वक्री छ। यो बृहस्पति मार्गी हुनुको लागि भने लगभग भदौको अन्तिममा मात्रै लगभग यो मार्गी हुने अवस्था छ। भनेपछि लगभग असोजको भदौको अन्तिम असोजको आरम्भमा मात्रै यस्ता यो टोटली भाइरस छ कि अब अथवा भाइरसले हामीलाई मार्छ कि भन्ने खालको त्यो सन्तासबाट हामी पूर्ण रूपमा मुक्त हुन सकिने भन्ने अवस्था भने लगभग भदौको अन्तिम असोजको 10 गतेभन्दा पछाडि भन्ने खालको ग्रहका प्रभावहरू हामीले हिसाब यसरी हेर्न सक्छौँ। अब भनेपछि दर्शकवृन्द यो कुरा देख्ने बित्तिकै त ओहो ल असोज 10 गते मात्रै कोरोना जान्छ अरे भनेर हामी हतोत्साही हुने, आत्तिने, डर्ने, हिँड्ने खालको पक्ष भने होइन। त्योभन्दा बिचमा पनि हामीले आफ्नो संयमता अपनाएर कामहरू गर्न सक्छौँ। तर जुन हामी पहिला कोरोना नै नाम नसुन्दाखेरि जुन प्रकारको एउटा आनन्द भएर हिँड्थ्यौँ नि, त्यो खालको प्रभाव भने लगभग लगभग झन्डै झन्डै ग्रहगोचरको हिसाबबाट हेर्दा भदौपछि असोजभन्दा पश्चात मात्रै हामीले त्यो एउटा शान्तिको आभास गर्न सक्छौँ भन्ने खालको ग्रह गोचरको प्रभाव रहेको छ। र अब दर्शकवृन्द फेरि अर्को कुरा के छ भने यहाँ फलादेशको लागि पनि स्पेसली राहु ग्रह भनेको दैचुरी खालको ग्रह भएको हुनाले गर्दा राहु ग्रहको प्रभाव कहिले सकारात्मक देखाइदिन्छ, कहिले नकारात्मक देखाइदिन्छ, अनि फलानु ज्योतिषले भनेको यस्तो कुरा मिलेन भन्ने खालको प्रसङ्ग पनि हुनसक्छ। यसकारण यसले केवल अब ग्रहले मात्र देखाएर पनि भएन, कुनै राष्ट्रले औषधिको आविष्कार गर्यो अथवा अलि एग्रेसिभ तरिकाले लाग्यो, व्यक्तिले पनि नराम्रो छ भन्ने बित्तिकै संयमता अपनाएर हिँड्ने भने त्यस्तो बेलामा प्रिडिक्सन अलिकति तलमाथि हुनसक्छ फेरि। किन भन्दा ग्रहले मात्र सबै कुरा गर्ने त होइन नि त, ग्रहले लक्षण देखाउने हो, त्यो लक्षणमा व्यक्ति आफू सचेत भएर हिँड्ने आफू व्यक्ति हो। यस कारण गर्दा दुईटै कुराले कम्बिनेसन हुन सकेको खण्डमा भने विशेषतः यो कोरोनाको यस्तो प्रकारको प्रभाव रहन सक्छ भने यो ग्रह गोचरको दृष्टिकोणबाट यहाँहरूलाई मैले विशेष यो जानेको कुरा सेयर गरेँ। र अन्त्यमा जुन यहाँहरूले हामीलाई हेरिराख्नु भएको छ, माया प्रेम गर्नुभएको छ र यसै गरी माया प्रेम गरिदिनुहोस्। तपाईँलाई केही क्वेसन सोध्नमा लाग्छ भने, जिज्ञासा छ भने हामीलाई कमेन्ट गरिदिनुहोस्। र अन्त्यमा फेरि पनि भन्छु, यस्ता प्राकृतिक प्रकोपको एउटा सङ्केत देखिन्छ ज्योतिष शास्त्रमा। जो टोटल्ली ज्योतिष शास्त्रले मात्रै, टोटल्ली ज्योतिषीहरूले मात्रै फलादेशको आधारमा मात्रै गर्ने भन्ने कुरा नै होइन। त्यो संहिता भनेको हामीले अपनाउनुपर्छ। र अन्त्यमा कोरोना भाइरस विश्वबाटै चाँडै नै यसको निर्मूल होस्, हामी सबै यो कामना गरौँ। ल अझ पनि यहाँहरूलाई म आग्रह गर्छु, 7 गते पछाडि केही न केही हामीले रास एउटा आनन्दको शान्ति प्राप्त गर्ने समाचारभन्दा पश्चात, तसभन्दा पश्चात गुरु पूर्णिमा पछि 21 गतेभन्दा पछाडि एउटा राम्रै खालको हामीले आभास व्यक्त गर्न सकौँ र त्योभन्दा पश्चात पनि अनि बाँकी रहेको दिनहरूमा पनि हामीले एउटा राम्रै प्रकारको प्रभाव, राम्रै प्रकारको आभास हामीले व्यक्त गर्न सकौँ। यसको लागि यति मात्रै हो, नेतृत्वकर्ताहरू सजग भएर व्यक्तिलाई सही प्रभावबाट आफ्नो स्वावलम्बन, आफ्नो अधिकारको प्रयोग गर्दै अझ भनौँ एक प्रकारको मानवीयताको मनन गर्दै तद्वत व्यवहार गर्न सकेको खण्डमा हाम्रो जीवन सुखी हुन सक्छ, आनन्दित हुन सक्छ। हामी आफू पनि बचौँ, अरूलाई पनि बचाउँ, समित भएर लागौँ, मानवीय संहितालाई चित्तबाट चिनौँ र तद्वत व्यवहार गरौँ। अर्को श्रृङ्खलामा यहाँहरूमाझ फेरि हामी यस्तै जानकारी लिएर आउने छौँ। आजको श्रृङ्खलाबाट पनि बिदा माग्छु। हस्त, नमस्कार।